नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नेपाल र भारत सिमाना बीच ठुलो झडप पर्यो। भारतीय सेना नेपालमा छिरेपछि बहादुरी गोर्खाली नेपालीहरूले भारतीयलाई लखेटे। काभ्रे बस दुर्घटनाको कारण पहिचान गर्न सरकारको निर्देशन। प्रलोपाद्वारा काभ्रे बस दुर्घटनापछि प्रति दुःख व्यक्त। रासोपाभित्र स्वार्थ समूहको लडाईँ, सरकारले बनाएका प्रयोगशाला सञ्चालनमै आएनन्। हर्क साम्पाङले रवि लामिछानेलाई पठाए यस्तो पत्र। काठमाडौँ उपत्यकामा अव्यवस्थित दूरसञ्चार र इन्टरनेटका तार व्यवस्थापन गरिने। ट्रम्पको युद्ध अन्त्य घोषणापछि सुन र तेलको मूल्यमा युटर्न। मोबाइलमा आएको एउटा लिङ्कले रित्तायो सुजनको 25 लाख, 2 जना विरुद्ध ठगी मुद्दा। आक्रोशित माइती पक्षले गरे घरमा तोडफोड, मध्यरातमा अवस्था तनावग्रस्त। घटना यस्तो रहेको छ। 3 दशकपछि राहुल आयोग प्रतिवेदन कार्यान्वयनको बाटोमा। र रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीको बर्दिवास नगरपालिका 12 एक विवाहित महिलाको मृत्यु भएपछि माइती पक्ष र गाउँलेले घरमा तोडफोड गरेका छन्। शुक्रबार राति 8 बजेको समयमा आक्रोशित भिडले घरमा पार्क गरेको कारमा आगो लगाइएका थिए। एक मोटरसाइकल र स्कुटीमा तोडफोड गरेका थिए। प्रहरीले आगलागी नियन्त्रणमा लिएका थिए। घरमा सबै सरसामान निकालेर फालेका थिए। जिल्ला प्रहरी कार्यालय महोत्तरीका डिएसपी पञ्चलाल गौतमले गोलेले बर्दिवास नगरपालिका 12 डाँडा टोलका शशि सिंहकी श्रीमती रिङ्कु कुमारी सिंह आफू सुत्ने कोठामा पङ्खा झुन्ड्याउने सिलिङमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेको जनाएका छन्। उनले घटनाको अनुसन्धान भइरहेको बताएका छन्। स्थानीयका अनुसार परिवारले महिलालाई यातना दिँदै आएको थियो। घटनालाई लिएर आक्रोशित भिड र प्रहरी बीच झडप समेत भएको छ। त्यस्तै दर्शकबिन, 2046 सालको राजनीतिक परिवर्तन पछिको पहिलो निर्वाचन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले तत्कालीन सचिव रामबहादुर राहुलको नेतृत्वमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग गठन गर्यो। 2049 सालमा बनेको राहुल आयोगले 2 वर्षको अनुसन्धानपछि 1800 भन्दा बढी रोपनी जग्गा अतिक्रमण भएको पत्ता लगायो। सरकारलाई प्रतिवेदन बुझाइएको, तर त्यो प्रतिवेदन कार्यान्वयनको त परै जाओस्, 31 वर्षसम्म गुपचुप नै राखियो। तर शुक्रबारको मन्त्री परिषदको बैठकले राहुल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले भने, सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग राहुल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। यो सँगै 3 दशकदेखि थन्किएर बसेको रावल आयोगको प्रतिवेदन कार्यान्वयनको बाटो खुलेको छ। 2021 सालको नापीका आधारमा रावल आयोगको प्रतिवेदन तयार गरिएको हो। आयोग प्रतिवेदन कार्यान्वयनले तत्कालीन काठमाडौँ महानगर क्षेत्रका 35 वटै वडामा अतिक्रमण गरेका सम्पूर्ण 1889 रोपनी 14 आना 3 पैसा 3 दाम सार्वजनिक तथा सरकारी जग्गाहरू खाली गर्ने बाटो खुलेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विशेषतः चाबेल, बौद्ध, 32 पुतली, थापाथली, बानेश्वर, कोटेश्वर, हाडीगाउँ, बुढानीकण्ठ क्षेत्रमा धेरै जग्गा मिचिएको प्रतिवेदनले औँलाएको छ। सर्वोच्च अदालतबाट सरकारको नाममा जारी भएको निर्देशनात्मक आदेशका आधारमा रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय भएको मन्त्रालयका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँको बुढानीकण्ठ नगरपालिका 10 बस्ने सुर्खेत घर भएका 34 वर्षीय सुनिल पौडेल, भक्तपुर नगरपालिका 1 बस्ने सिन्धुपाल्चोक घर भएका 22 वर्षीय अनुप भण्डारी, ललितपुर महानगरपालिका 15 बस्ने जाजरकोट घर भएकी 34 वर्षीय कविता सिंह र काठमाडौँ चन्द्रगिरी नगरपालिका 11 बस्ने धादिङ घर भएका 25 वर्षीय विशु राई रहेका छन्। पक्राउमध्ये सुनिलले पोल्यान्ड पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 24,17,000 रुपियाँ, अनुपले कुक आइसल्यान्ड पठाइदिन्छु भन्दै एकजना पीडितबाट 35,50,000 रुपियाँ, कविताले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 3,72,000 रुपियाँ र विशुले क्रोएसिया पठाइदिन्छु भन्दै 4 जना पीडितबाट 3,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले सुनिललाई बुढानीकण्ठ नगरपालिका 9 र अनुपलाई काठमाडौँ महानगरपालिका 11बाट बिहिबार तथा कवितालाई ललितपुर महानगरपालिका 15बाट र विशुलाई काठमाडौँ महानगरपालिका 12बाट शुक्रबार पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले काभ्रे पलाञ्चोकमा भएको यात्रुवाहक बस दुर्घटनाको कारण पहिचान गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। शुक्रबार नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा भएको बस दुर्घटनामा 8 जनाको मृत्यु तथा 16 जना घाइते भएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दुर्घटनाको कारण पत्ता लगाउन सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिइसकेको छ। सरकारले घाइतेको प्रभावकारी उपचारको व्यवस्था गर्न तथा प्रभावित परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन पनि सम्बन्धित निकायलाई निर्देशन दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दुर्घटना लगत्तै जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्थानीय तह तथा स्वास्थ्य संस्थाहरूको सम्बन्धमा उद्धार तथा उपचारको कार्य सञ्चालन गरिएको थियो। घाइतेको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव तथा प्रवक्ता हेमराज अर्यालद्वारा जारी विज्ञप्तिमा मृतकहरूप्रति श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनप्रति समवेदना एवं घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई खुल्ला पत्र लेखेका छन्। शुक्रबार खुल्ला पत्र लेख्दै नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेका छन्। राईले प्रधानमन्त्री शाहले गत जेठ 17 गते संसद बैठकमा दिएको अभिव्यक्तिमा रासोपाको आधिकारिक धारणा माग गरेका हुन्। प्रधानमन्त्री शाहले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै दर्शकबिन, हतियारसहित भारतीय सुरक्षाकर्मी सुस्ता प्रवेश गरेपछि सिमानामा ठुलो झडप परेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा आज भारतीय सुरक्षाकर्मी नेपाली क्षेत्रमा प्रवेश गरेपछि स्थानीयले विरोध जनाएका छन्। स्थानीयका अनुसार भारतीय सशस्त्र सीमा बल एसपीका करिब 6 जना सुरक्षाकर्मीसहित हतियारसहित नेपाली भूमिमा आएका थिए। उनीहरू उखु खेती रहेको क्षेत्रमा पुगेपछि स्थानीय किसान तथा बासिन्दाहरूले कारण सोध्दै विरोध जनाएका थिए। त्यस क्रममा केही समय विवाद समेत भएको थियो। स्थानीयको विरोधपछि भारतीय सुरक्षाकर्मी फर्किएका थिए। घटनापछि सीमा क्षेत्रमा केही बेर तनावको अवस्था पनि सिर्जना भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।